कान्छीले घरबाट निस्केर गेटको अगाडि पुगेर आफ्नो श्रीमानपट्टि फर्किँदै बिदाईका हातहरू हल्लाउँदै हुन्छिन्। सागर पनि निराश भएर आफ्नो घरको ढोकाबाट हेरिरहेका हुन्छन्। आफ्नी छोरी र श्रीमती माइत गएको बाटो सदाबहार, कहिले फर्किन्छन्, कतिन्जेलसम्म बस्ने हुन् र कति तडपिने हुँ म थाहा छैन भन्ने सागरलाई लागिरहेको छ। किनकि श्रीमतीबाट र छोरीबाट अलग भएर बसेका भने सागर थिएनन्। त्यही भएर होला सायद आफ्नो श्रीमती र छोरीलाई एक्लै माइत अर्थात् ससुराली पठाउन चाहिरहेका थिएनन्। तर बाध्यतावश आमा र भाइ आएपछि घरमा पनि त्यति राम्रो नभएको कारणले होला सागरले आफ्नी श्रीमतीलाई माइत जान दिए र कान्छी पनि खुसी हुँदै माइती घर जाने बाटो लागिन्। तर यता घरबेटीले भने कान्छी र कान्छीको बच्चालाई अपहरण गर्नको लागि मान्छे लगाएका थिए। तर ती जसलाई फोन गरेर अपहरण गर्न लगाएको थियो त्यही व्यक्तिले अबदेखि म यस्तो गलत काम कहिले गर्दिन भनेर भनिसकेपछि सारा ती घरबेटीको प्लान चौपट भयो र अब कान्छीकै सासूलाई हातमा लिनुपर्छ भन्ने ती घरबेटीलाई लाग्न थालेको छ। र घरबेटीले भन्छन् अब कान्छीलाई जसरी पनि आफ्नो बनाउनु छ भनेर सोचिरहेका छन्। कान्छी माइतबाट फर्केर आइन्जेलसम्ममा सागरलाई विदेश जाने वातावरण मिलाइदिन्छु र कान्छीलाई जबरजस्ती मेरो बनाउँछु भनेर प्लान बनाइरहेका छन्। र अब कान्छाको पनि बिहेका कुरा सक्ने दिन आउन लागे। तर अब कान्छालाई बिहे गर्न कान्छीले दिन्छिन् या दिँदिनन्, किनकि सानै उमेरमा बिहे गरेर पहिला पनि कान्छो भाइ फस्यो भन्ने कुरा कान्छीलाई राम्रोसँग थाहा छ।